Hey guys, welcome back to my channel. Hope you guys are fine है। म पनि ठिक छु। अनि it's been long days भिडियोहरू नहालेको नबनाएको। अनि त्यही हो, देशमा के कस्तो सिचुएसन थियो पछिल्लो समय सबैलाई थाहा नै होला। सो अहिले भन्छ चाहिँ म दसैँ मनाउन घर जान लागेको। अनि यहाँ ठुलो मम्मीहरू हुनुहुन्छ, त्यो बाइकमा राइड हान्दैछु यो बाइक, अनि उता अर्को बाइकमा बाबा। सो त्यही हो ल, त्यो मम्मीलाई आज बोकेर जानु छ म। सो आज चाहिँ म एउटा नयाँ बाटो होइन, नयाँ रुटबाट जाँदैछु सदाको भन्दा। सो त्यो चाहिँ कहाँ हो के हो म भिडियोमा देखाउँदै गर्छु। सो त्यही हो, अब अहिले चाहिँ फेरि अँध्यारो नै हुन लागिसक्यो। सो हेरौँ के कस्तो हुन्छ, देखाउने म भरपुर कोसिस गर्छु। सो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। Keep watching, stay tune, let's meet on vlog. ल गाइज, हामी हिँड्यौँ है दलदलेबाट पेट्रोल सेट्रोल हालेर। अल राइट गाइज, सो राति नै भइसक्यो यार है। अहिले चाहिँ हामी दलदलेबाट हिँडेको, अनि बाइक बिग्रियो कि, अनि त्यही भएर अनि बाइक बनाउँदा अलिकति टाइम लाग्यो। अब झन् आज यार नयाँ बाटोबाट जाने हो खासमा, कसो हुन्थ्यो देखाउनु हुन्थ्यो हजुरहरूलाई, तर मिल्दैन जस्तो छ, तनाव भयो यार। हिँड्ने बेलामा यसो हल्का बाइक चेक गर्न लगाएको, पुरै बाइकको त निकै पार्ट पूर्जाहरू बिग्रिया रहेछ होइन। ल हेर्दै जानुहोस्, बवाल बवाल भ्यू देखाउँदै जान्छु भनेको मिलेन आज। All right guys, good morning. अहिले चाहिँ म ढाँसीमा छु। अनि हिजो त्यही कति 9 बजेतिर आइपुगेको थिएँ। सो अहिले चाहिँ बुलिङतिर जानु लाग्यो, किनभने हिजो आउँदाखेरि हजुर म नखाने बजे, अनि नखाने बजे। सो अहिले चाहिँ म ल ल टाउको होइन कि हेलमेट हो कि त्यो टाउको, ए के अरे हेलमेट र टोपी लिएर झर्नु है। उता छ हेर्नु त, त्यो ऊ त्यो ट्र्याकसँग, ट्र्याक चाहिँ नल्याउनु पर्दैन। ल सो अहिले चाहिँ बुलिङ जान लाग्यो। अनि बुलिङ चाहिँ किन जान लाग्यो भन्दाखेरि हिजो आउँदा आउँदै बाइक लास्टै बिग्रियो कि, त्यो उसहरू फेर्न पऱ्यो क्लच प्लेटहरू। सो बुलिङमा ग्यारेज छ अरे, सो त्यही फेर्न जान लाग्यो। अनि त्यसपछि त्यो फेरेर आएपछि आज म गाउँ जान्छु होइन, घर बाइकोट। ओके गाइज, सो ल हिँडिसक्यौँ है हामी। अनि त्यही हो, यतातिर चाहिँ बब्बल छ बाटो चाहिँ पुरै पिच। यो चाहिँ हाम्रो कालीगण्डकी करिडोरको बाटो हो होइन। यो बाटो पोखरा जान्छ, पाल्पा जान्छ, सबै यता जान्छ होइन, कनेक्टेड छ। अनि यताबाट सिधै गयो भने चाहिँ गैँडाकोट पुग्छ होइन। यस यता चाहिँ छिटछिटो नै नभए पनि स्लोली डेभलपमेन्ट चाहिँ भइरहेछ। पहिला पहिला बाटो यताबाट थियो यस्तरी त्यो खोलाबाट जानु पर्थ्यो, अहिले चाहिँ चट्ट यहाँ पुल बनेको छ नयाँ टक्क लाएर होइन। त्यस यता चाहिँ बवाल छ ठाउँ होइन, गजबै छ कि। अलिकति पहाड एरिया भयो भने एकदमै ठुल्ठुलो फाँटहरू छ होइन। यस्तो दामी रहेछ नि बाटो अहिले त यार। पहिला पहिला कस्तो थियो यो बाटो, बाफरे, यत्रो यत्रो पानी ढुङ्गा हुन्थ्यो, बाइक त यसरी पो उफ्रिन्थ्यो। यो बाइकको चाहिँ मेनली अहिले चाहिँ क्लच प्लेट र मोबिल चेक गर्ने हो, क्लच प्लेट फेर्ने हो। यो बाटो बन्दै गर्दाखेरि एउटा हुन्छ नि अलिकति नराम्रो घटना घटेको थियो, सो त्यो रिलेटेड कुरा चाहिँ अहिले त्यो पोइन्ट कटिसक्यो। अहिले म फर्किँदाखेरि म हजुरहरूलाई केही एउटा कुरा भन्छु, देखाउँछु होइन। अहिले हामी सिङ्गो आइपुग्यौँ है, सिङ्गोहा। सो म यता अलिअलि हिँड्न चाहिँ हिँडेको छु कि, तर त्यस्तो हुन्छ नि यो ठाउँ यो ठाउँ भन्ने चाहिँ ट्याक्कै चाहिँ थाहा छैन मलाई। ए मैले यता यो त कहाँ हो देखेको थिएँ यार, यो उसको प्रचार होटेल। ल ठिक छ, दामी। लगाड हो कि लगार हो। ल यहाँबाट माथि चाहिँ त्यो उस बहिनीहरू पढेको बोर्डिङ जान्छ क्या होइन। म सानोमा आएको थिएँ कि एकचोटि यता दाइसँग। अनि ल यति अब चाहिँ नयाँ रुट हो है, त्यहाँसम्म म आइपुगेको थिएँ। अब यता चाहिँ म अहिलेसम्म गएको छैन। ल यहाँ रहेछ है त। ल।
ओके गाइज, ल हामी हिँडिसक्यौँ ग्यारेजबाट होइन। 3 घन्टाभन्दा बेसी बसियो यार। मैले एउटा इन्सिडेन्ट, एउटा नराम्रो घटना घटेको कुरा भन्छु भनेको थिएँ होइन। वेट है त, त्यो ठाउँमा आउने टाइम भयो। गाइज, यो बाटो बनाउँदै गर्दाखेरि चाहिँ यस्तो ग्याबिङ भर्दाखेरि यहीँ होइन, यहाँ थियौँ कति 7जना कतिजना अरे, पाँचजना चाहिँ एउटै गाउँको हो क्या हो मान्छेहरू, माथिबाट माटो खसेर होइन पुरै पुरेर उहाँहरूको चाहिँ डेथ भएको थियो। यो रह्यो कोखेटार, यहाँबाट पारी तनहुँ जाने बाटो, यो कोखेटारको स्कुल, यहाँ अलिकति काम छ अरे। ल यो पारी देखेको मधुबन, यो तनहुँ जिल्ला है। ल यहाँ के के काम छ, त्यसपछि घर जान्छौँ। घर गइसकेपछि खानासाना खाएर फेरि राईकोटतिर लाग्छु है, हेर्दै गर्नुहोस्। सो हे गाइज, अगेन म उपस्थित भएँ। अनि त्यही हो, यहाँ ढाँसी आइपुगेपछि अनि खानासाना खाएर घर जान्छु भन्ने प्लान थियो, तर अब त्यही त हो, सोचे झैँ जहिले पनि हुँदैन। अनि त्यही हो, अहिले चाहिँ यता अघि मैले देखाइसकेँ अलिअलि होइन क्लिपहरू, त्यो बङ्गुर सङ्गुर मार्यो अनि त्यहाँ भुन्नु पर्यो। अहिले चाहिँ म अरू केही काम नपाएर यसो टाइम पासको लागि मादल बजाउन जाँदैछु। अनि अब चाहिँ म यसमा केही अब मैले जानेको कुराहरू सेयर गर्छु है त। ओके गाइज, सो म उता चाहिँ अलिकति हल्ला भयो बेसी, सो यता आएँ। सो म चाहिँ मसँग भएको केही मादलसँग रिलेटेड केही बेसिक ट्युनहरू सुनाउन जाँदैछु। अनि यसमै मैले अलिकति हुन्छ नि आफूले बजाउँदा बजाउँदा हल्का आएको कुरा त्यो मिक्स गरेको छु, त्यो पनि हेर्नु होला है त। सो फर्स्ट अफ अल यो है त, यो एउटा खाले भयो। ताल काट्न चाहिँ अलि आउँदैन, सो म त्यो पनि छिट्टै सिक्छु र देखाउँछु हजुरहरूलाई। अनि अब चाहिँ अलिकति स्लोवाला ट्युन होइन, हेर्नुहोस् है त। यसको पनि ताल काट्न आउँदैन। एनिवेज, अब यही थियो एउटा स्लोवाला ट्युन। अब एउटा चाहिँ यत्तिकै बजाइराख्दा आयो होइन, अनि अलिकति रमाइलो लाग्यो, अलिकति इन्ट्रेस्टिङ लाग्यो। सो कस्तो हुन्छ, मलाई चाहिँ आफूलाई आफैले आफैलाई चाहिँ राम्रो लागिरहेको छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोस् है त। सो यो चाहिँ न यसको छेउ छ, न यसको टुप्पो छ, न यसको बिगिनिङ छ, न यसको एन्डिङ छ। यो कहाँबाट हो केबाट त्यो केही पनि थाहा छैन मलाई। जस्ट यो बजाउँदाखेरि अलिकति ओहो यो त बवालवाला लाग्यो भन्ने भएको भएर यो चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको। फेरि एकचोटि सुन्नुहोस् है त। सो त्यो खासै त्यो लङ यताउता त्यो दामी नै चाहिँ हुँदैन, तर सुन्दाखेरि के धिङ टिङ टङ टिङ टङ टाइपको होइन। सो त्यही हो गाइज, अब यति नै हो। अब एउटा चाहिँ म त्यो अघि नै बजाको वालामा हल्का गीत पनि गाइदिन्छु, ल सुन्नुहोस् है। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भइयो। अलि लाउनु मखमली सारी लाउनु फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। हाँसो काट्यो खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। म त फेरि गाउँदा गाउँदै नाचिदिने पनि हो। ल अब यही हो टाइम पास यताउता जे भने नि होइन। म चाहिँ अब तपाईँहरूसँग एकैचोटि घर जाने बेलामा भेट्छु है त। घर जाने बेलामा अलि देखेन, घर जाने बेलामा राइट टाइममा भेट्छु है त। गाइस, सो ल म चाहिँ हिँडेँ है झाँसीबाट। अब दसैँ पछि आइन्छ यता दसैँ मनाउनको लागि। अनि त्यही हो, अहिले चाहिँ बाइक एकदमै हुन्छ नि हिजोभन्दा चाहिँ आज एकदमै गुड पर्फर्मिङ है, एकदम हल्का तरिकाले चलिरह यार। हिजो त लास्ट उस बनाएको कि यार, क्लच प्लेट गरेछ, अब तलैबाट बनाएर आउन ढिलो हुने भएर यस्तो छिटो आइयो। ए तनाव भएर यार आज झन्डै झन्डै साढे कति 3000 तिरेर बनाएपछि अनि now it's good. ल गाइस, त्यही हो, धेरै महिनापछि अब भ्लग आज है। अब हुन्छ नि यस्तो पाउँछ होला भन्ने त एक्सपेक्टेसनै थिएन, बट एनिवेज पाइयो। केपी बाले यार अचकली दुःख दियो नि यार, सोसल मिडिया प्लेटफर्महरू बन्द गरिदिएर। कस्तो यार मान्छेहरू, समस्या आफूमा हुन्छ अनि त्यसपछि त्यसको समाधान गर्नुको सट्टा अब त्यो समस्यालाई ढाकछोप गर्न अनेक रणनीति चालेर बस्छ यार। आफूहरू करप्टेड छ है, आफ्नो छोराछोरीहरूको करप्सनको जुन पैसा हुन्छ त्योबाट चाहिँ पुरा मोज मस्ती गरिरहेछ, सो अफ गरिरहेछ। अब त्यसलाई अब पब्लिकले एक्सपोज गर्दाखेरि मेन प्रब्लम मेन कज भनेको त त्यहाँ करप्सन हो नि होइन। घुस लिनु बन्द गर्ने त्यो गर्न छोडेर अब जुन जुन प्लेटफर्ममा एक्सपोज गरिरह त्यो प्लेटफर्मलाई चाहिँ अब बन्द गर्न खोजेर हिँड्ने। एन्ड I think अहिले नेपालमा यो सोसियल मिडियाले होइन इच एन्ड एभ्री सेक्टरमा एकदमै ठुलो भूमिका खेलेको छ होइन। चाहे त्यो व्यापार व्यवसाय होस्, चाहे जेसुकै होस् कि होइन, मान्छेहरूले कति युज गरिरहेछ नि त त्यस्तो सोसियल मिडिया प्लेटफर्महरू। एन्ड कोही कोहीको त अब घरबाटै त्यही सोसियल मिडिया प्लेटफर्मबाट आउने इन्कमबाट चाहिँ चलिरहेको हुन्छ होइन, तिनीहरूको त प्रोफेसन नै त्यही हुन्छ। अनि त्यो कुरा बन्द गरिदिइसकेपछि त अब यसै पनि नेपालमा मान्छेहरू युथहरू बसिरहेको छैनन्, अलि अलिअलि बसेकोलाई नि त्यस्तो गरिदिएपछि अहिले चाहिँ यस्तो हुन्छ नि, म खतरै कता हो टुरमा निस्के जस्तो फिल भइरहेछ कि, because पछाडि मैले एउटा ठुलो ब्याग भिरेछु होइन, अनि अगाडि यो एउटा ब्याग छ। यो चाहिँ मैले हिजो आउँदाखेरि लिएर आएको ब्याग, अनि एउटा चाहिँ फेरि ठुलो मम्मीलाई गाडीमा लिएर आउनु भनेर छोडिदिएको थियो गाउँतिर क्या, छोडेर हिँडिदिनु भएछ बिर्सेर। अनि फेरि आन्टीले यता ल्याइदिनु भयो। अनि अब सबै चाहिने कुराहरू होइन, यो दसैँको लागि मैले प्लान गरेको सबै टुल्सहरू हुन्छ नि जम्मै यहीँ छ। अनि यही छुटेपछि त सत्य नासै हुन्छ नि त यार, मेरो त कामै बिग्रिन्छ। सो अब लान त पऱ्यो, त्यही भएर च्याट्ट लाएर बोकेर म हिँड्दैछु। अहिले चाहिँ हामी उदयपुर आइपुग्यौँ है। यो चाहिँ अब उदयपुर हो। अनि भन्नाले यो ठुलो खासै ठुलो गाउँ चाहिँ छैन, चार पाँच घर त्यस्तै त्यस्तै छ। अनि यहाँ उदयपुरबाट अब शीतलपुर, then after Bharatipur, Dhabaha, जयठुङ्का के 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 भन्छ है यता। अनि त्यो सबै कटेर जौबारी, लपाक, भदौरी, then after तल रायकोट। ओत्तरितो ल सरी है सरी, मैले जान जाने होइन, अब के गर्नु बाटैमा हजुर त्यस्तो गरेर बसेपछि होइन। ल ठिक छ, कहिलेकाहीँ कन्टेन्ट पाइन्छ कि यस्तो हुन्छ नि। उही उमा गुटुरु। ल यो चाहिँ शीतलपुर हो, यसलाई शीतलपुर भन्छ है गाइज। ल शीतलपुरे गाइजहरू यता बाटो बाटोमा रहेछन् होइन। अब यताबाट चाहिँ च्याट्ट लाएर तनहुँतिरको भ्यू देखिन्छ अनि गण्डकीहरूको भ्यू देखिन्छ। सो I will show you है guys. So this is the view of Tanahun district. यो गण्डकी पारी चाहिँ तनहुँ हो, यताको चाहिँ नवलपुरै पर्छ, यता हडाहा।
अत्रौलीहरू छ, त्यो गण्डकी देख्न सक्नुहुन्छ यस्तो यस्तो ऊ त्यताबाट आएको हामी। बिचरा यो ग्राउन्ड पहिला कति च्याट्ट हुन्थ्यो यार, कति गेम खेलेर बस्थे। अहिले त गेम खेल्ने केटाहरू नि खासै हुँदैन, चाडपर्वको बेलामा चाहिँ अलिअलि हुने, नत्र सबै कोही पढ्न भनेर झर्छन्, कोही काम गर्न भनेर विदेशतिर, अनि खेल्नेको ग्राउन्ड सफा गर्नेको होइन। यता कस्तो बाटै नबनाएको रहेछ कि यार। दसैँमा त अलिअलि ठाकठुक गर्छन् है। ल यो चाहिँ भारतीपुर आइपुग्यौँ हामी। मासु लिएर ओसार्दैछन् यार। दसैँ आयो कि दसैँमा फेरि कसम है गाउँतिरको मान्छेहरू त मासु त ओभरै के ओभरै पेलिदिन्छन् कि मासु त कसम चाहिँ। तलतिर गएर त 1 किलो मासु खसीको मासुमा होइन उतारिदिन्छन् नि। फेरि तलतिर त अब सजिलो हुन्छ नि त, अब मासु चाहिहाल्यो भने स्याट्ट ल्याएपछि भइहाल्यो होइन पसलमा गएर। यता त्यस्तो गर्न मिल्दैन, यता त एकैचोटि 4-5 धार निलिक्छन् यार। अनि चट्ट सुकुटी बनाएर राख्यो, पाहुना आउँदा पछि स्याट स्याट पकाएर दिने टक्क है। ओए दसैँ आयो, अब चाहिँ चिसो चिसो हुँदै जान्छ है। यो चाहिँ ढबा डाँडा है, यहाँबाट तलतिर गाउँ छ। अब एउटा घर देखिहाल्नुभयो, यही हो धबा भन्ने। अब देखिन लाग्यो हाम्रो गाउँघरहरू मासतिर। ऊ त्यो सानो गढी हो, त्यहाँबाट अलि माथि ठुलो गढी देखिन्छ, ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ। ऊ त्यो माथिको डाँडा चाहिँ ठुलो गढी हो, अनि त्योभन्दा अलि तल अलि चुच्चै परेको चाहिँ सानो गढी। अनि त्यो सानो गढीको यता लेफ्ट साइडतिर लपाक पर्छ, राइट साइडतिर भदौरी। यो अन्त शैली स्याट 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 तरिका लडिक छ। ओए भलक अरे भाइले यार कस्तो हँसाइदिएर। ओए के भयो यहाँ, जाम भयो यार, बाटो यस्तो छ अनि लैदिन्छु म त स्वाट्टै यार। ओए दसैँको लागि पिन, ल ठिक छ, पिङ तयार हुँदैछ है गाउँतिर। अब चाहिँ लपाक आउन लाग्यो है गाइज। यहाँ माथि लपाकमा चाहिँ हाम्रो 5 नम्बर वडाको वडा कार्यालयहरू छ। यो लपाक गाउँ है, कस्तो ग्यास आइरहेछ क्या यार, टोक्ने क्रस फायर भन्दा नि बढी पड्किन्छ यार मेरो बाइक त यार। ओहो पिङ खेलिरहेछन् आमामामा। ल गाइज आइपुग्यो हाम्रो गाउँ। अनि यो देख्नुभएको यो चाहिँ तल्लो राईकोट हो, त्यो माथि अलिकति देखेछ नि, यताबाट अलिकति देखिन्छ, त्यो चाहिँ माथिल्लो राईकोट हो। म पुग्ने चाहिँ माथिल्लो राईकोट हो है। यी गाउँतिर यी काम यसरी हुन्छ guys, look how they work. ल अब तल्लो राईकोट आगमन भइसकेको छ होइन, साट चलाएर ए मान्छेहरू टन्नै रहेछ अहिले त गाउँमा यार। ल ठिक छ, यो हो नि त शैली। ल भन्यो होला बाको थोत्रो बाइक रन्काइदिनु, रन्काउँछु त म, मेरो बाको बाइक हो होइन, म रन्काउँछु त। यो नेगेटिभ नेगेटिभ भन्नेहरूलाई है, पोजिटिभ भन्नेलाई त मनदेखि माया छ, नेगेटिभ भन्नेहरूलाई त्यही हो। थोत्रो बाइकमा भोला हान्दै हिँडेछ, हान्छु त म होइन, जानेछु हान्न, घमण्ड चाहिँ होइन है गाइज, घमण्ड चाहिँ होइन। ल अब तल्लो राईकोटको घरहरू एरियाहरू सकियो है लगभग लगभग। अब यता चाहिँ गाउँ चाहिँ छैन, यहाँ स्कुल चाहिँ छ। ओइ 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 खत्रै हो कि फेरि, ब्यालेन्स त बबालै बस्दिने कि यार। यहाँ चाहिँ हाम्रो गाउँको स्कुल छ है, ऊ माथि देख्नुभयो होला, त्यही हो। ओहो ओइ होइ दाजु भाइ, ल
कहाँ
ढाँसीबाट आएको म। होइन म ढाँसीतिर हिजो उताबाट ढाँसी झरेँ ठुलो मम्मीलाई लिएर, अनि त्यतैबाट।
ल ल ल, केटाहरू पुरा गाउँमा आइसकेछन् सबैजना, गाउँ भरिएछ है। ओहो केही छैन, म त लैदिन्छु कि, म त डराउँदिनँ कि यस्तोसँग, यस्तो बाटोसँग त डराउने नै होइन कि यार, म त रन्काइदिइहाल्छु क्या। स्वाट सिट स्वाट सिट, कस्तो मजाले कुदाउनु मन लाग्छ कि। अब चट्ट लाएर यहाँबाट चाहिँ मासतिर जानुपर्छ है। यताबाट चाहिँ दलदलतिर झर्ने बाटो हो, अनि उताबाट आउँदाखेरि अर्को एउटा माथिको बाटो हुन्छ, त्यो तपाईँहरूले अघिल्ला भ्लगहरूमा ओह देखिसक्नुभयो होला। ल देखियो है, अब माथिल्लो राईपट्टि बल खेलिरहेको रहेछ। Let's go. ए तास खेल्ने टोलीहरू पनि रहेछ नि यता, खडखडे। ल जम्मै कुरा। ल आइपुग्यो मेरो दरबार, मेरो मम्मी। ल ठिक छ। ओके गाइज, ल यही हो मेरो गाउँ, यही हो मेरो गाउँको भ्यू। बब्बाल देखेछ यार यो त। उही यो हो मेरो घर दरबार, जे भने पनि दामी बनाएछ लिपेर। ल गाइज त्यही हो, आजलाई यति नै। भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला भन्दै नेक्स्ट भ्लगमा छिटै भेट्ने छु। हाम्रो गाउँको सान सुन्तला पनि बडा बडा भइसकेछ, त्यो पनि अब पछि पछि देखाउँछु यो पाकेपछि भन्दै आजको भ्लग चाहिँ इन्ड हान्न चाहन्छु। जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, lots of thank you, lots of love. Next भ्लगमा छिटै भेटौँला। Till then bye bye, take care, सलाम, नमस्ते।